कुनै एक समयको कुरा हो। हिमालको काखमा बसेको एउटा सानो गाउँ थियो। नाम थियो धारा गाउँ। त्यो गाउँमा खोला बग्थ्यो, चराहरू गाउँथे र मान्छेहरू परिश्रमले आफ्नो जीवन चलाउँथे। त्यही गाउँको टुप्पोमा एउटा माटोको घर थियो। छानामा खरले छाएको, आँगनमा तुलसीको बोट रोपिएको र ढोकामा पुरानो काठको देउताको मूर्ति राखिएको। त्यो घरमा एउटा किसान परिवार बस्थ्यो। घरका मालिक थिए हरिप्रसाद। उमेर पाकेको, हाड मात्र बाँकी जस्तो देखिने, तर आँखामा अझै जिजीविषा भएका। उनकी श्रीमती थिइन् सासुआमा गौरा, जसले सारा घर आफ्नो पिठ्यौमा बोकेकी थिइन्, जसको आवाजले घरका चार कुना थर्किन्थे र जसको माया छोरा बुहारी सबैले बुझ्न सक्दैनथे तर महसुस गर्थे। हरिप्रसाद र गौराका दुई छोरा थिए, जेठो रामे र कान्छो सोमे। दुवैको बिहे भइसकेको थियो। जेठो रामेकी श्रीमती थिइन् माया। माया कहाँबाट आएकी थिइन् भने पहाडको काखमा रहेको एउटा गरिब घरबाट। उनको बाबुले खेत जोतेर जीवन चलाउँथे, आमाले हातले कपडा बुन्थिन्। त्यसैले माया सानैदेखि मेहनत के हो भनेर जानेकी थिइन्। उनको हात कालो र कठिन थिए, तर उनको मन उज्यालो थियो। उनले कहिल्यै नगरेको कुरा थियो गुनासो। कान्छो सोमेकी श्रीमती थिइन् सुमा। सुमा भने फरक थिइन्। उनी आउँदा राम्रा कपडा लाएर आएकी थिइन्। ओठमा मिठो कुरा र मनमा तीखो हिसाब लिएर आएकी थिइन्। सुमा बुद्धिमान थिइन्, तर त्यो बुद्धि आफ्नो भलाइको लागि मात्र लगाउने बानी थियो उनलाई। उनको आँखा सधैँ हेर्थ्यो, कसले कति पायो, कसले कति गर्यो र आफूले कसरी बढी लिन सकिन्छ। घरको पछाडि एउटा खेत थियो। त्यो खेत सानो थिएन, करिब 3 रोपनी जति। पहाडको भित्तामा काटेर बनाएको सिँढी खेत। एउटा कुनामा पत्थरका ठूला डल्लाहरू थिए, अर्को कुनामा झाडी र जरा थिए, तर बाँकी भाग मालिलो थियो। खेतको छेउमा एउटा पानीको मुहान थियो, जुन वर्षभरि बग्थ्यो। त्यो पानीले खेतलाई जीवन दिन्थ्यो। जसले त्यो खेतमा परिश्रम गर्यो, उसको भकारी कहिल्यै रित्तो रहेन, यो कुरा सारा गाउँले जान्दथ्यो। गौरा सासूले दुवै बुहारीलाई बोलाएर भनेकी थिइन्, यो खेत हाम्रो जीवन हो। तिमीहरू दुवै मिलेर जोत्नु, रोप्नु र काट्नु। घरमा अन्न फल्यो भने सुख छ, नफल्यो भने दुःख छ। यो बुझेर काम गर। माया र सुमा दुवैले हसामा भने, तर भित्रभित्रै दुवैको सोचाइ फरक थियो। माया सोच्थिन्, खेत राम्ररी जोतिदिउँ, सासुआमा खुसी हुनुहुन्छ, घरमा अन्न आउँछ। सुमा सोच्थिन्, खेतको राम्रो भाग आफूले लिनुपर्छ, कम काम बढी फल, यही हो बुद्धिमानी। जाडोको अन्तिम महिना थियो। रात चिसो थियो, तर दिनमा घाम लाग्न थालेको थियो। खेत जोत्ने समय नजिकिँदै थियो। माटो पग्लिँदै थियो, चराहरूले आफ्नो गीत फेर्दै थिए र घरभित्र दुई बुहारीका मनमा दुई फरक संसार पकाउँदै थियो। त्यही बेला गौरा सासू बिरामी परिन्। एक बिहान उठ्न नसकेर खाटमा पल्टिरहिन्। ज्वरो आयो, हातखुट्टा दुख्न थाल्यो। घर सम्हाल्ने, खाना पकाउने र खेत जोत्ने सब काम एक्कासी दुवै बुहारीका काँधमा आयो। हरिप्रसाद बुढाले दुवैलाई डाकेर भने, आमा निको नभएसम्म तिमीहरूले नै सम्हाल्नुपर्छ। खेत छोड्यो भने यस वर्षको अन्न जान्छ। दुवैले टाउको हल्लाए। तर भोलिपल्ट बिहान कोदालोको एउटा मात्र जोडी थियो र दुवैको हात त्यसतर्फ तन्कियो। यहीँबाट त्यो कथा सुरु भयो, जुन कथाले गाउँभरिलाई वर्षौंसम्म पाठ सिकायो।
त्यो बिहान असाध्यै चिसो थियो। पहाडको काखमा बसेको धारा गाउँमा बिहानको कुहिरो अझै छरिएको थियो। खोलाको आवाज टाढैबाट आइरहेको थियो। आकाशमा चरा उड्न थालेका थिए। घरको आँगनमा तुलसीको बोटमा शीतका थोपाहरू झुन्डिएका थिए। सूर्यको पहिलो किरण पर्दा ती थोपाहरू हिरा झैँ चम्किन्थे। माया उठी भने अँध्यारो छँदै उठिन्। उनको बानी नै त्यस्तै थियो। जाडो होस् वा गर्मी, वर्षा होस् वा हुस्सु, माया सधैँ घरमा सबभन्दा पहिले उठ्थिन्। उनले आगो सल्काइन्, पानी तताइन् र सासु आमाको लागि अदुवा हालेको चिया बनाइन्। बिरामी सासूलाई ओछ्यानमै चिया पुर्याइन्। आमा, लिनुस्, न्यानो छ। गौरा सासूले आँखा मिच्दै चिया थाम्दा मायालाई हेरेर बोलिन्, जा बुहारी, आज खेत जोत, ढिलो नगर। माया मुस्कुराइन्, हस् आमा। उनले आफ्नो जुत्ता लगाइन्, कम्मरमा कपडा कसिन् र ढोकाछेउ राखिएको कोदालो उठाइन्। कोदालोको काठे बिँड पुरानो थियो, खिइएको, कालो भएको, तर फलामको टुप्पो अझै तिखो थियो। माया त्यो कोदालो बोकेर ढोकातर्फ हिँडिन्, तर ढोका नखोल्दै अगाडि सुमा आइपुगिन्।
सुमाले त्यो कोदालो देखेको थियो। उनी भित्रबाट हेरिरहेकी थिइन्, माया कहिले उठ्छिन्, कोदालो कहिले उठाउँछिन् भनेर। जब माया ढोकातर्फ लागिन्, सुमा दौडिएर आइन् र बाटो छेकिन्। त्यो कोदालो मेरो हो। सुमाको स्वर चर्को थिएन, तर दृढ थियो। उनले हात पसारेर सिधै कोदालोतर्फ देखाइन्। माया अड्किइन्। कसरी तिम्रो? यो घरको कोदालो हो। हिजो मैले धारामा माझेर सुकाएर राखेको थिएँ, सुमाले भनिन्। मैले माझेको औजार मेरो हुन्छ। तिमीले केही गरेनौ, बिहानै उठेर खोज्न आयौ। माया एकछिन चुप लागिन्। उनलाई थाहा थियो यो कुरा साँचो थिएन। सुमाले हिजो कोदालो माझेकी थिइन् भन्ने कुरा उनले देखेकी थिएनन्, तर झगडा गर्न मन थिएन। उनले शान्त स्वरले भनिन्, सुमा, घरको औजार घरकै हुन्छ। आज खेत जोत्न जरुरी छ। सासुआमा बिरामी हुनुहुन्छ, ढिलो गर्न हुँदैन। म पहिले जाउँ, तिमी पछि लग। पहिले जान पाउने अधिकार पहिले उठ्नेलाई मात्र हुँदैन, सुमाले तर्क गरिन्। अधिकार उसलाई हुन्छ जसको हो। यति भन्दै सुमाले कोदालोको बिँड समातिन्। माया पनि छोडिनन्। दुवैको हातमा कोदालो थियो। एकले तानिन्, अर्कीले तानिन्। बिहानको त्यो चिसो हावामा दुई स्वरहरू उठे, एउटा रिसाएको, अर्को दृढ। आँगनमा आवाज सुनेर छिमेकी बुढी आमा बार हेर्न आइन्। बाटो हिँडिरहेको एकजना रोकियो। घरकै आँगनमा खेलिरहेका केटाकेटीहरू दौडिएर आए। थोरै मान्छेमा भए पनि भिड जम्मा भयो। सुमाले त्यो भिड देखिन्। उनले थाहा पाइन्, अब यसलाई नाटकमा बदल्नुपर्छ। उनले कोदालो छोडिन् र आँखा रसाउन थालिन्। दिदीले मेरो कोदालो खोस्न खोज्नुभयो, उनले भनिन्, स्वर काँपाउँदै। मैले रातभरि राम्ररी सुकाएर राखेको बिहानै उठेर लैजान खोज्नुभयो। मान्छेहरूले हेरे, कसले के भन्ने? दुवैको आफ्नो दाबी थियो। त्यही बेला भित्रबाट खोक्ने आवाज आयो। गौरा सासू ढोकामा आइन्, हातमा लौरो समातेर, अनुहारमा ज्वरोको रातोपन लिएर। के भो? सासूको स्वर कमजोर थियो, तर आँखा तीखो थियो। आमा, सुमा अगाडि बढिन्। दिदीले। माया बोलिनन्। एकछिन शान्ति भयो। सासूले दुवैलाई हेरिन्, माया र सुमालाई पालै पालो। उनको अनुभवी आँखाले धेरै कुरा बुझिहाल्थ्यो, कसले साँचो बोल्यो, कसले नाटक गर्यो। तर उनी बिरामी थिइन्, लामो कुरा गर्ने शक्ति थिएन। माया एक कदम अगाडि बढिन्। उनले कोदालो सुमाको हातमा थमाइदिइन्, बिना एक शब्द बोली, बिना एक आँसु झारी, अनि फर्किन् र भित्र गइन्। भिड छरपष्ट भयो। सुमाले जितेकी थिइन्। कोदालो उनको हातमा थियो, तर उनको अनुहारमा खुसी थिएन। एउटा अनौठो बेचैनी थियो, जसलाई उनले त्यति बेला बुझिनन्। माया भित्र गएर चुपचाप बसिन्। उनका आँखामा आँसु थिएनन्, थियो त केवल एउटा दृढ निश्चय। आज कोदालो गएको छ, तर मेरो मेहनत कसैले लैजान सक्दैन।
कोदालो लिएर सुमा खेततर्फ हिँडिन्। उनको पाइला छिटो थियो, जितेको मान्छेको पाइला। हातमा कोदालो थियो, मनमा योजना थियो। धारा गाउँको बाटोमा बिहानको घाम भर्खरै उक्लिरहेको थियो। ओसिलो घाँसमा उनका जुत्ता भिजे, तर सुमाले वास्ता गरिनन्। उनको दिमाग खेततिर दौडिरहेको थियो। खेत पुग्दा सुमाले एकछिन रोकिएर पुरै खेत हेरिन्। खेतको दुई भाग स्पष्ट थिए। एउटा भाग माथितर्फको, त्यहाँ माटो नरम थियो, घाम दिनभरि लाग्थ्यो, पानीको मुहान नजिक थियो। त्यो भागमा ढुङ्गा थिएनन्, जरा थिएनन्, बस मालिलो माटो मात्र थियो। जोत्नु सजिलो, बाली राम्रो आउने। अर्को भाग तलतर्फको, त्यहाँ ठूला ठूला ढुङ्गाका डल्लाहरू थिए, पुरानो रुखका जराहरू माटोमा गाडिएका थिए, झाडीहरू उम्रिएका थिए। त्यो भाग जोत्न घन्टौं लाग्थ्यो, हात दुख्थ्यो, ढाड दुख्थ्यो र त्यति मेहनतपछि पनि बाली राम्रो आउँछ भन्ने ग्यारेन्टी थिएन। सुमाले एक सेकेन्ड सोचिनन्। उनले खेतको राम्रो माथिल्लो भागमा गएर एउटा ठूलो ढुङ्गा उठाइन् र सिमाना लगाइन्, आफ्नो भाग छुट्याइन्। राम्रो माटो, घाम पर्ने ठाउँ, पानी नजिक, सब आफ्नो भागमा पारिन्। बाँकी कठिन भाग, ढुङ्गा, जरा, झाडी मायाको लागि छोडिन्। बुद्धिमानी यही हो, सुमाले मनमनै भनिन्। कम मेहनत, बढी फल। अनि उनले आफ्नो नरम भागमा कोदालो चलाउन थालिन्। माया भित्र बसेकी थिइन्। कोदालो गयो, हात रित्तो थियो, तर मन रित्तो थिएन। उनले घरको कुनामा हेरिन्। पुरानो बाँसको डालो थियो, भाँचिएको, धुलो लागेको। उनले त्यो डालो उठाइन्, ढुङ्गाले धार लगाइन् र हातमा थामिन्। कोदालो थिएन, यही भए पनि हुन्छ। उनी खेततर्फ हिँडिन्। खेत पुग्दा माया रोकिन्, आफ्नो भाग देखिन्, ढुङ्गा, जरा, झाडी। सुमाले के गरेकी छिन् भन्ने बुझिन्। एकछिन मनमा पीडा आयो, यति अन्याय? तर त्यो पीडा लामो रहेन। माया बसिन् र काम सुरु गरिन्। पहिले झाडी हटाइन्, हातैले उखेलिन्। काँडाले हत्केला कोचियो, तर उनले रोकिनन्। अनि ठूलो ढुङ्गा सार्न थालिन्। एउटा, दुईटा, तीनटा। ढुङ्गा भारी थिए, उनको ढाड दुखेको थियो, तर उनले सास फेरिन् र फेरि लागिन्। बाँसको डालोले माटो खन्न गाह्रो थियो, तर।
तर उनले कुना कुना खनिन्, जरा उखेलिन्, माटो फुकाइन्। बिहानको घाम दिउँसोको घाम भयो। सुमाको नरम खेतमा काम छिटो सकिएको थियो। 2 घण्टामै उनको भाग जोतिसकिएको थियो। सुमा थाकिन्। कम मेहनतमा पनि थकाइ लाग्थ्यो उनलाई, किनकि उनको बानी नै त्यस्तो थिएन। उनी खेतको छेउमा रहेको एउटा ठूलो ढुङ्गामा बसिन् र छहारीमा आराम गर्न थालिन्। मायातर्फ हेरिन्। माया अझै काम गरिरहेकी थिइन्, पसिना पुस्दै, ढुङ्गा सार्दै, माटो खन्दै। उनको कपडा धुलोले भरिएको थियो, हत्केला रगताम्य भएको थियो, तर उनी रोकिएकी थिएनन्। सुमाले हेरिन् र मनमनै हाँसिन्। बिचरी, सुमाले सोचिन्, जति मेहनत गरे पनि फाइदा छैन। मेरो माटो राम्रो छ, मेरो बाली बढी आउँछ। उसले कठिन माटोमा सारा दिन खट्छे, म यहाँ आराम गर्छु, तर फल त मेरो नै बढी हुन्छ। सुमा ढुङ्गामा अझै सुतिन्। दिउँसो ढल्दै गर्दा माया एकछिन सिद्धिन्। उनको पुरै शरीर दुखेको थियो। हत्केला फोका परेका थिए, दुईटा फोका फुटिसकेका थिए, रगत सुकेर कालो भएको थियो। ढाड सिधो पार्दा पीडाको लहर उठ्यो। उनले एकछिन आकाश हेरिन्, घाम पश्चिमतर्फ झरिसकेको थियो। तर उनको खेत हेरिन्, ढुङ्गा सारिएका थिए, जरा उखेलिएका थिए, माटो फुकाइएको थियो। जमिन अब खुला थियो, सास फेर्न सक्ने माटो थियो। मायाको अनुहारमा हाँसो आयो। यो हाँसो थकाइको हाँसो थिएन, यो सन्तोषको हाँसो थियो। जुन मान्छेले आफ्नो हातले केही सृजना गर्छ, उसलाई मात्र थाहा हुन्छ त्यो अनुभूति। सुमा ढुङ्गाबाट उठिन् र मायातर्फ आइन्। मायाको खेत देखेर एकछिन रोकिन्। ईर्ष्याको एउटा सानो काँडो उनको मनमा घोचिए झैँ भयो। यति ढुङ्गा, यति जरा, यो सब मायाले एक्लै हटाइछिन्? घर जाउँ, सुमाले छोटकरीमा भनिन्। माया उठिन्, धुलो झारिन् र हिँडिन्। दुवै घरतर्फ लागे, एउटै बाटोमा, तर मनमा फरक संसार लिएर। सुमाको हातमा कोदालो थियो, सफा, कम प्रयोग भएको। मायाको हातमा बाँसको डालो थियो, धुलो र रगतले रङ्गिएको। घर पुग्दा साँझको उज्यालो मधुरो भइसकेको थियो। गौरा सासू ढोकामा बसेकी थिइन्, बुहारीहरूको प्रतीक्षामा। उनले दुवैको हात हेरिन्, एकछिन मात्र। सासूको आँखामा सबै कुरा थियो, प्रश्न पनि, उत्तर पनि। तर उनी बोलिनन् त्यो दिन।
त्यो साँझ असाध्य शान्त थियो। धारा गाउँमा साँझ पर्दा एउटा अनौठो सुकुन आउँथ्यो। खोलाको आवाज मधुरो हुन्थ्यो। चराहरू आआफ्नो बुडतर्फ फर्किन्थे र हावामा दाउराको धुवाको गन्ध मिसिन्थ्यो। पहाडको काखमा बसेको त्यो गाउँमा साँझ पर्नु भनेको दिनभरको थकाइ बिसाउने संकेत थियो। माया खेतबाट फर्किरहेकी थिइन्। उनको पाइला ढिलो थियो, थकाइले होइन, बरु उनको मन त्यो ढिलो पाइलामा सन्तोष खोजिरहेको थियो। उनले आज गरेको काम सम्झिन्। ढुङ्गा सारेको, जरा उखेलेको, माटो खनेको। हात दुखेको थियो, ढाड दुखेको थियो, तर छातीभित्र एउटा उज्यालो थियो जुन दुखाइभन्दा ठूलो थियो। वनको छेउ आइपुग्दा माया रोकिन्। बाटोको छेउमा एउटा ढुङ्गामा कोही बसेको थियो। एउटा वृद्ध, उमेर अन्दाज गर्न नसकिने। अनुहारमा यति धेरै रेखाहरू थिए कि ती रेखाहरू नै उनको जीवनको कथा भएझैँ लाग्थ्यो। दाह्री सेतो थियो, लामो, हावामा हल्का हल्लिरहेको। लगाएको कपडा पुरानो थियो तर सफा थियो। हातमा एउटा काठको लौरो थियो, सिधो, बलियो, र आँखामा एउटा गहिरो चमक थियो जुन माया हेर्दा हेर्दै अल्मलिइन्। माया यो वृद्धलाई चिन्दिन थिइन्, गाउँका मान्छे होइनन् जस्तो लाग्थ्यो, तर कुनै डर पनि लागेन। उल्टो एउटा अनौठो शान्तिको अनुभूति भयो। वृद्धले माथि हेरे, मायाको आँखामा आँखा जुदाए। बच्ची, वृद्धले बोले। स्वर गहिरो थियो तर कोमल थियो, जसरी पहाडको भित्तामा बग्ने पानीको स्वर हुन्छ। रोक एकछिन। माया रोकिन्। त यति थाकेकी छेस, हात हेर्छु भने रगतका दाग छन्, लुगा हेर्छु भने धुलो छ, ढाड हेर्छु भने सिधो पार्न गाह्रो गरिरहेकी छेस, वृद्धले शान्त स्वरले भने। तर तेरो अनुहारमा मुस्कान छ, यो कसरी? माया अल्मलिन्। उनले आफ्नो अनुहार छाम्न खोजिन्। साँच्चै उनी मुस्कुराइरहेकी थिइन्, उनलाई आफैलाई थाहा थिएन। बाजे, माया बोलिन्, आज खेतमा धेरै काम गरे, थकाइ छ, तर काम गरेको सन्तोष पनि छ, त्यही सन्तोषले मुस्कान ल्याएको होला। वृद्धले टाउको हल्लाए, सहमतिमा होइन, जिज्ञासामा। र तेरी दौरानीले के गरिन् आज? वृद्धले सोधे। माया एकछिन चुप लागिन्। अरूको कुरा काट्ने उनको बानी थिएन, तर वृद्धको आँखामा त्यस्तो केही थियो जसले उनलाई साँचो बोल्न बाध्य पार्थ्यो। उनले राम्रो भाग रोजिन्, माया बिस्तारै बोलिन्। नरम माटो, सजिलो काम, मेरो भागमा ढुङ्गा र जरा थिए। र तँलाई रिस आएन? माया सोचिन्। साँच्चै रिस आएको थियो?
बिहान कोदालो गएको बेला पीडा भएको थियो, खेतको कठिन भाग देख्दा मन भारी भएको थियो, तर रिस, वास्तविक रिस आउन खोज्यो। माया इमान्दारी साथ बोलिन्, तर मैले सोचे रिसले ढुङ्गा हट्दैन, जरा उखेलिँदैन। काम गर्नुपर्छ भने रिस राखेर गर्नुभन्दा मन शान्त राखेर गरेको राम्रो। वृद्धले पहिलोपल्ट मुस्कुराए, गहिरो सच्चा मुस्कान। अब एउटा प्रश्न सोध्छु, ध्यानले सुन। माया सिधो उभिन्। मेहनतले फलाएको अन्न मिठो हुन्छ कि छलले पाएको? प्रश्न सरल थियो, उत्तर पनि सरल थियो, माया जान्थिन्। तर वृद्धको स्वरमा त्यो प्रश्नभन्दा गहिरो केही थियो जसले मायालाई भित्रैसम्म छोयो। उनी बोलिनन्। वृद्धले फेरि भने, यसपल्ट स्वर अझ गहिरो भयो। तेरो खेतको माटो कठिन छ, साँचो। ढुङ्गा छन्, जरा छन्, झाडी छन्, साँचो। तेरी दौरानीको माटो नरम छ, सजिलो छ, यो पनि साँचो। माया सुनिरहिन्। तर वृद्धले रोके। एकछिन। हावा शान्त भयो, चराको आवाज बन्द भयो, खोलाको आवाज समेत मधुरो भयो। तर त्यो कठिन माटोभित्र एउटा रहस्य छ जुन नरम माटोमा छैन। जसले त्यो कठिन माटो जोत्छ उसले मात्र त्यो रहस्य पाउँछ। मायाको आँखा फराकिए। के रहस्य बाजे? तर वृद्ध उठिसकेका थिए। लौरो टेक्दै उनी हिँडे वनको भित्रतर्फ। उनको पाइला ढिलो थिए, तर दिशा स्पष्ट थियो। माया हेर्दा हेर्दै बाटोको मोडमा वृद्ध अदृश्य भए। माया त्यहीँ उभिइन्, एक छिन, दुई छिन। मनमा वृद्धका शब्दहरू घुमिरहे, कठिन माटोभित्र एउटा रहस्य छ। के रहस्य? के थियो त्यो माटोभित्र? माया सोचिन्, तर उत्तर आएन। उनले घरतर्फ हिँड्न थालिन्, तर पाइला अगाडि बढे पनि मन त्यही वनको छेउमा रहिरह्यो। त्यो रात माया छिटो सुतिनन्। ओछ्यानमा पल्टिइन्, तर आँखा बन्द भएनन्। छतमा हेर्दै वृद्धको अनुहार सम्झिइन्, उनका शब्दहरू सम्झिइन्। बाहिर हावा चलेको थियो, रुखका पातहरू सर सर गरिरहेका थिए। कतै टाढा एउटा बाँझको आवाज आयो। मायाले आँखा चिम्लिइन् र एउटा निर्णय गरिन्, भोले पनि त्यही खेतमा जान्छु। कठिन माटो खन्न छोड्दिन, जे भए पनि। हप्ता बित्यो। धारा गाउँमा बसन्त आउँदै थियो। बिहानको हावामा अब त्यति चिसो थिएन। एउटा न्यानो लहर मिसिन थालेको थियो। खेतका छेउमा रहेका रुखहरूमा नयाँ पालुवा उम्रिन थालेको थियो। आकाश निलो भएको थियो र घाम पहिलेभन्दा अलि लामो समय टिक्न थालेको थियो। खेतमा बाली उम्रिन थालेको थियो। सुमाको नरम माटोमा पहिलो हप्तामै हरियो टुप्पाहरू देखिए। सुमा खुसी भइन्। आफ्नो निर्णय सही थियो भन्ने उनलाई लाग्यो। नरम माटो, राम्रो घाम, पानी नजिक, बाली छिटो उम्रियो, हरियो भयो, राम्रो देखियो। छिमेकीहरूले हेरेर भने, सुमाको खेत राम्रो छ। सुमाले मुस्कुराइन्। मायाको कठिन माटोमा भने बाली अलि ढिलो उम्रियो। पहिलो हप्ता केही देखिएन। माटो अझै सुस्ती रहेको थियो। जराहरू माटोभित्र बाटो खोजिरहेका थिए। दोस्रो हप्तामा साना साना हरिया टुप्पाहरू देखिए। कमजोर होइनन्, बलिया। जरा गहिरो गएका थिए। ढुङ्गा हटाउँदा माटो गहिरो खनिएको थियो र त्यो गहिराईमा जराहरू पुगेका थिए। तेस्रो हप्तामा पानी परेन। धारा गाउँमा कहिलेकाहीँ यस्तो हुन्थ्यो, एक दुई हप्ता पानी नपर्ने, आकाश सफा रहने, घाम कडा लाग्ने र माटो सुक्न थाल्ने। सुमाको खेतमा पहिलो असर देखियो। नरम माटो जुन सतहमा मात्र थियो सुक्न थाल्यो। जराहरू उथला थिए, माटोको गहिराईमा पुगेका थिएनन्। पानी नपाउँदा बाली ओइलाउन थाल्यो। हरिया पातहरू पहेँलो हुन थाले, टुप्पाहरू झुक्न थाले। सुमा बिहानै खेत हेर्न गइन् र मन भारी भयो। पानी परेन भने यो बाली जान्छ, उनले सोचिन्। उनले मुहानको पानी ल्याएर सिँचाइ गर्ने कोसिस गरिन्, तर नरम माटो पानी सोस्थ्यो, जम्मा गर्दैनथ्यो। पानी हाल्यो, माटोले खायो, बाली फेरि सुक्यो। मायाको खेतमा भने कुरा फरक थियो। ढुङ्गा हटाएर गहिरो खनिएको माटोमा तल्लो तहमा सिप थियो, प्राकृतिक भण्डार। जराहरू त्यहीँसम्म पुगेका थिए। माथिबाट पानी नपरे पनि तलको सिपले जराहरूलाई जीवन दिइरहेको थियो। मायाको बाली सुकेन, झन बलियो भयो। त्यो दिन माया बिहानै खेत हेर्न गइन्। बाली हेरेर उनको मन खुसीले भरियो। हरिया पातहरू सूर्यको उज्यालोमा चम्किरहेका थिए। बलिया जराहरूले माटो समातेका थिए र बालीको उचाइ दिनदिनै बढिरहेको थियो। माया झुकेर बालीको जरा हेर्न थालिन्। त्यही बेला उनको हात एउटा कडा चिजमा ठोकियो। उनले हात हटाइन्। माटोमा केही थियो। ढुङ्गा होला भनेर व्यवस्था गर्न खोजिन्, तर ढुङ्गाको आवाज थिएन। थाप्लोले ठोक्दा खोक्रो आवाज आयो। माया अल्मलिइन्। उनले बिस्तारै हात लगाएर माटो हटाउन थालिन्, पहिले थोरै अनि अलि बढी। माटोको तह हट्दै गयो र त्यसमुनि देखियो एउटा पुरानो माटोको गाग्री। गाग्री कालो भएको थियो, वर्षौंको माटोले ढाकिएको। ढक्कन थियो माटोकै, तर अझै अटुट। गाग्रीको छेउमा पुरानो चिनो थियो, कुनै अक्षर, कुनै चिन्ह जुन माया पढ्न सकिनन्। मायाको मुटु ढकढक गर्न थाल्यो। उनले गाग्री दुवै हातले समातिन् र बिस्तारै माटोबाट निकालिन्। गाग्री भारी थियो, भित्र केही थियो। उनले ढक्कन खोल्न खोजिन्। पहिलोपल्ट हलेन, दोस्रोपल्ट बल लगाइन्, ढक्कन खुल्यो। भित्र थियो तीनवटा चिज। पहिलो, एउटा सानो काँसाको मूर्ति, देवताको आकृति, हात जोडेको, अनुहारमा शान्त भाव। वर्षौं माटोमा गाडिएको भए पनि मूर्तिको चमक गएको थिएन। दोस्रो, केही सुनका गहना, पुरानो स्टाइलका, हजुरआमाको पाला जस्ता, कान लगाउने, घाँटी लगाउने, धुलोले ढाकिएका थिए तर सुन सुनै थियो। तेस्रो, एउटा पुरानो महर, काठको बाकसमा राखिएको। बाकस पनि अलि कुहिएको थियो तर महर सुरक्षित थियो। महरमा कुनै राजाको छाप थियो, कुन राजाको, कुन युगको, माया जान्दिनन्। माया त्यहीँ बसिरहिन्, हातमा गाग्री, मनमा वृद्धका शब्द। कठिन माटोभित्र एउटा रहस्य छ जुन नरम माटोमा छैन। यही थियो त्यो रहस्य। मायाको आँखा भिजे, तर यो खुसीको आँसु थियो, पीडाको होइन। उनले बुझिन्, वृद्धलाई थाहा थियो। त्यो वनको वृद्धलाई सब थाहा थियो। माया उठिन्, गाग्री बोकिन्। एक सेकेन्ड पनि सोचिनन्। न लुकाउने विचार आयो, न आफ्नै राख्ने इच्छा जागृत भयो। उनले सिधै घरतर्फ हिँडिन्। घर पुग्दा सासु आमा आँगनमा घाम तापिरहेकी थिइन्। अझै पुरै निको भएकी थिइनन्, तर उठेर बस्न सक्ने भएकी थिइन्। मायाले गाग्री सासु आमाको सामने राखिन् र दुवै घुँडा टेकेर बसिन्। आमा, खेतको माटोमा यो थियो, यो हाम्रो घरकै हो, तपाईँको हातमा राख्छु। गौरा सासूले गाग्री हेरिन्, ढक्कन खोलिन्, भित्रका चिजहरू देखिन्। उनका हात काँपे, उनको आँखामा आँसु आयो, किन माया बुझिनन्। यो मेरी सासु आमाले लुकाएको थियो, गौरा बिस्तारै बोलिन्। उहाँले भन्नुभएको थियो, जसले सबभन्दा बढी मेहनत गर्छ उसलाई यो मिल्छ। म बिर्सिसकेकी थिएँ। त्यही बेला सुमा आँगनमा आइन् र गाग्री देखिन्। उनको आँखा फराकियो। मनमा के भयो? रिस, पछुताप, ईर्ष्या सबै एकैसाथ उठे। उनले आफ्नो नरम खेत सम्झिन्, आफ्नो सजिलो बाटो सम्झिन् र बुझिन् आफूले के गुमाएकी थिइन्। सुमा चुपचाप उभिइन्, बोल्न सकिनन्। माया उठी र भित्र गइन्, सासु आमालाई चिया बनाउन। त्यो रात सुमा सुतिनन्। घरभित्र सबै सुतिसकेका थिए। रामे र सोमे दुवै भाइ थाकेर घुर्किरहेका थिए। गौरा सासू बिरामीको निन्द्रामा थिइन् र माया शान्त निन्द्रामा थिइन्, जसरी सधैँ सुत्थिन्, कुनै बोझ नभएको निन्द्रा। तर सुमाको आँखा खुलै थिए। उनी छतमा हेरिरहेकी थिइन्। काठको पुरानो छत, धुवाले कालो भएको। बाहिर हावा चलेको थियो। रुखका हाँगाहरू सरसर गरिरहेका थिए। कतै टाढा एउटा कुकुर भुकिरहेको थियो, तर सुमाको कानमा ती आवाजहरू पुगेनन्। उनको मनमा अर्कै आवाज थियो, आफ्नै सोच, आफ्नै कर्महरूको आवाज। उनले आँखा चिम्लिन्, मायाको अनुहार देखिन्। रगताम्मे हातले गाग्री बोकेर आएको, सासूको सामुन्ने घुँडा टेकेर राखेको। आमा, यो हाम्रो घरकै हो। एक सेकेन्ड पनि नसोची, एक शब्द पनि नमागी। सुमाले आँखा खोलिन्। मनमा एउटा प्रश्न उठ्यो, म भएको भए के गर्थे? उत्तर आउन ढिलो भएन। सुमालाई थाहा थियो, आफू भएको भए त्यो गाग्री लुकाउँथिन् वा कम्तीमा आधा आफ्नो भनेर दावी गर्थिन्। यो सोच मनमा आउँदा सुमालाई आफैप्रति घृणा लाग्यो। उनले करवट फेरिन्, तर निन्द्रा आएन। अनि सम्झिन्, कोदालोको दिन, बिहानै उठेर बाटो छेकेको, आँसुको नाटक गरेको, भिडको फाइदा उठाएको। माया चुपचाप भित्र गएकी थिइन्, बिना एक शब्द। त्यतिबेला सुमाले जित ठानेकी थिइन्। अहिले बुझिन् त्यो जित थिएन, त्यो मायाको बडप्पन थियो। खेतको दिन सम्झिन्, राम्रो भाग छानेको, ढुङ्गाले सिमाना लगाएको, छहारीमा सुतेको। माया सारा दिन एक्लै खटेकी थिइन्, हात फोका परेसम्म, रगत निस्केसम्म। र अन्तमा वनको वृद्धले भनेको रहस्य मायाले पाएकी थिइन्, किनकि उनले कठिन माटो जोतेकी थिइन्। सुमाले बुझिन्, त्यो गाङ्ग्री कुनै संयोग थिएन, त्यो परिश्रमको फल थियो। रात लामो भयो। सुमाको मनमा पश्चाताप बढ्दै गयो। एउटा भारी ढुङ्गा झैँ छातीमा थियो। उनले सोचिन्, अब के गर्ने? माया मलाई माफ गर्छिन् होलिन्। मैले यति गरेपछि उनले मलाई के ठान्छिन्? एउटा कुरा मात्र थाहा थियो, माफी माग्नुपर्छ। बिहान भयो।
घरमा उज्यालो आउँदा सुमा उठिन्। आँखा रातो थियो, अनुहार थाकेको थियो। उनले मुख धोइन्। पानीको चिसोले अलि मन शान्त भयो। ढोका बाहिर निस्किन्। माया आँगनमा थिइन्, बिहानको काम सुरु गरिसकेकी। माया झाडु लगाइरहेकी थिइन्, शान्त, आफ्नै लयमा। घाम भर्खरै उक्लिरहेको थियो र त्यो उज्यालोमा मायाको अनुहार मधुरो देखिन्थ्यो। सुमा रोकिन् एकछिन, मनमा हिम्मत जम्मा पारिन् अनि पाइला अगाडि बढाइन्। दिदी। माया रोकिन्। यो शब्द सुमाको मुखबाट पहिलोपल्ट निस्केको थियो। घरमा आएदेखि सुमाले मायालाई कहिले दिदी भनेकी थिएनन्। सधैँ ए वा सुन्नुस् वा नाम नलिकनै बोलाउँथिन्। तर आज दिदी। माया फर्किन्। सुमाको अनुहार हेरिन्। रातो आँखा, थाकेको अनुहार र ओठमा काप। सुमा अगाडि आइन्। उनका खुट्टा ढिला थिए, जसरी भारी बोझ बोकेको मान्छे हिँड्छ। दिदी, सुमाले फेरि भनिन्, स्वर काँपेको थियो। मैले गलत गरेँ। कोदालो खोस्नु गलत थियो। खेतको राम्रो भाग चोर्नु गलत थियो। तिमी सारा दिन एक्लै खट्दा म छहारीमा सुते, यो गलत थियो। र तिमीले गाग्री पाउँदा मेरो मनमा ईर्ष्या आयो, यो सबभन्दा ठूलो गल्ती थियो। आँखाबाट आँसु खसे। एकछिन रोक्न खोजिन्, तर रोकिएन। म स्वार्थी छु, सधैँ आफ्नो मात्र सोच्छु, तर हिजो रातभरि सुत्न सकिन, किनकि मलाई थाहा भयो मैले जे गरेँ त्यो गलत थियो। माया एकछिन हेरिरहिन् सुमाको आँखामा, अनुहारमा, अनि बोलिन् शान्त कोमल स्वरमा, सुमा, मलाई तँसँग रिस छैन। सुमाले अचम्म मानेर माथि हेरिन्। साँच्चीको? सुमाको स्वरमा अविश्वास थियो। साँच्चीको, दोहोऱ्याइन् मायाले। रिस राखेर के हुन्छ? घरमा दुईजना बीच रिस राख्यो भने घर चल्दैन। खेत जोत्यो भए के भो, घरभित्र शान्ति छैन भने त्यो अन्न पनि कडुओ हुन्छ। सुमाले ओठ टोचिन्। मायाको कुरा सुन्दा उनको छाती भरिए जस्तो भयो। माया अगाडि बढिन् र सुमालाई अङ्गालो हालिन्। सुमा एकछिन कठोर रहिन्, यस्तो माया पाउँछु भनेर सोचेकी थिएनन्। अनि बिस्तारै उनको काँध नरम भयो र उनले पनि मायालाई अङ्गालिन्। दुवैको आँखामा आँसु थियो, तर यो आँसु पीडाको थिएन। यो आँसु थियो पुरानो बोझ झरेको, मन हल्लुका भएको। त्यही बेला गौरा सासू ढोकामा आइन्। उनले देखिन् दुवै बुहारी अङ्गालोमा। उनले केही सोधिनन्, बुझिन् सब। सासू आँगनमा आइन् र दुवैको छेउमा बसिन्। दुवैको हात थामिन्, एउटा हातमा माया, अर्को हातमा सुमा। मैले सुरुदेखि नै थाहा पाएकी थिएँ, तर परीक्षा पनि हुनु थियो। जसले कठिन बाटो हिँड्छ उसले मात्र सिक्छ। यो कुरा भनेर बुझाउन सकिँदैन, भोगेर मात्र बुझिन्छ। सुमाले सासूको हात थाम्दै थाम्दै सोधिन्, आमा, के म सुध्रिन सक्छु? सासूले मुस्कुराइन्, बच्ची, जसलाई आफ्नो गल्ती थाहा हुन्छ उसले आधो काम गरिसक्छ। त्यो दिनदेखि धारा गाउँको त्यो घरमा केही बदलियो। ठूलो कुरा बदलिएको थिएन। माटोको घर उही थियो, छानाको खर उही थियो, आँगनको तुलसी उही थियो, तर घरभित्रको हावा फेरिएको थियो। जसरी लामो समय बन्द रहेको कोठाको झ्याल एक दिन खोलिन्छ र ताजा हावाभित्र पस्छ, त्यसरी नै त्यो घरमा एउटा नयाँ सास आएको थियो। माया र सुमा दुवै दौरानी अब मिलेर काम गर्थे। पहिले दिन सुमा आफै बिहान उठिन्, माया उठ्नुभन्दा पहिले। आगो सल्काइन्, पानी तताइन्। माया उठेर भान्सा कोठामा आउँदा चिया तयार थियो। माया अल्मलिइन्, तिमीले बनाएको? हस्, सुमाले मुस्कुराइन्, सानो लाजिलो मुस्कान। सासु आमाको लागि अदुवा हाले, तिम्रो लागि मह। माया केही बोलिनन्, तर उनको आँखाले धेरै कुरा भन्यो। त्यो दिन दुवैजनी खेततर्फ हिँडिन् सँगसँगै। एउटा कोदालो थियो, तर अब झगडा थिएन। मायाले कोदालो बोकिन्, सुमाले बाँसको डालो। खेत पुग्दा काम आफै बाँडिन थाल्यो। मायाले कोदालो चलाइन्, सुमाले जरा उखेलिन्। एउटी ढुङ्गा सार्थी, अर्कीले माटो फुकाउँथी। एउटी थाकिन् भने अर्कीले काम सम्हाल्थी। काम गर्दा गर्दै कहिलेकाहीँ कुरा हुन्थ्यो, साना साना कुरा। सुमाले सोध्थिन्, यो माटो कसरी खन्ने? माया सिकाउँथिन्। माया थाक्दा सुमाले भन्थिन्, दिदी एकछिन बस्नुस्। दुवैले मिलेर खाना खान्थे, खेतकै छेउमा रुखको छहारीमा बसेर। त्यो छहारी जहाँ सुमा एक्लै सुतेकी थिइन्, अब दुवैको विश्राम स्थल बन्यो। हप्तौं बित्यो, महिना बित्यो, खेतमा बाली बढ्दै गयो।
सुमाको भागमा जहाँ नरम माटो थियो, बाली पहिले राम्रो देखिएको थियो, तर पानी नपर्दा ओइलाएको थियो। अहिले सुमाले आफै पानी बोकेर सिंचाई गर्थिन्, जरामाथि माटो थप्थिन्, बाली जोगाउँथिन्। उनको मेहनतले बाली उठ्यो। पहिले जति राम्रो नभए पनि उभिन सक्ने भयो। मायाको भागमा जहाँ कठिन माटो थियो, बाली झन बलियो भएको थियो। गहिरो जरा, बलियो डाँठ र भरिएका बालाहरू। घाम लागोस् वा नलागोस्, पानी परोस् वा नपरोस्, त्यो बाली हल्लिएन। फसल काट्ने दिन आयो। दुवैले मिलेर काटिन्। एउटाले काट्थी, अर्कीले बाँध्थी। साँझसम्म भकारी भरियो। दुवैको खेतको अन्न एकै ठाउँमा राखियो। छुट्याउने कुरा थिएन, किनकि मन जोडिएको थियो। गौरा सासू आँगनमा उभिएर हेरिरहेकी थिइन्। भरिएको भकारी, थाकेका तर खुसी दुवै बुहारी। उनको आँखाका कुनाहरू भिजे। त्यो साँझ गाउँका केही छिमेकीहरू आए, बाली हेर्न, बधाई दिन। एकजना वृद्ध छिमेकीले सोधे, यस वर्ष यति राम्रो बाली कसरी फल्यो? हाम्रो खेतमा त पानी नपरेर आधा गयो। हरिप्रसाद बुढाले जवाफ दिन खोजे, तर गौरा सासू अगाडि आइन्। दुई हातले ताली बज्छ, सासूले भनिन्। एकल मेहनतले खेत जोतिन्छ, तर मिलेको मनले खेत फल्छ। यी दुवै बुहारीले यो वर्ष खेत मात्र होइन, मन पनि जोते। छिमेकीहरूले दुवै बुहारीतर्फ हेरे। माया मुस्कुराइन्, शान्त सोझो मुस्कान। सुमाले आँखा झुकाइन्, तर ओठमा हाँसो थियो। त्यो रात खाना खाइसकेपछि सुमाले एउटा काम गरिन्। उनले घरको कुनामा राखिएको त्यो पुरानो कोदालो उठाइन्, जसको लागि महिनौ अघि झगडा भएको थियो। उनले त्यो कोदालो धारा कोठामा लगेर माझिन्, राम्रोसँग, दुवै पाटो, फलामको टुप्पो चम्काइन्, काठको बिँड सफा पारिन्। अनि त्यो कोदालो लिएर माया कहाँ गइन्। दिदी, सुमाले भनिन्, हात अगाडि पसार्दै, यो कोदालो आजदेखि तिम्रो पनि मेरो पनि, र भोलिदेखि बिहान जो पहिले उठ्छ उसले लैजाओस्, तर दुवैले मिलेर काम गरौँ। मायाले कोदालो थाम्दा थाम्दै सुमाको हात समातिन् र दुवैको हात एकै कोदालोको बिँडमा मिल्यो। माया बोलिन्। त्यो रात सुमा निदाइन्, गहिरो शान्त निन्द्रा, महिनौपछि। बाहिर हावा चलेको थियो, रुखका पातहरू सरसर्र गरिरहेका थिए, खोलाको आवाज टाढैबाट आइरहेको थियो। आकाशमा ताराहरू थिए, धेरै चम्किला। र त्यो वनतर्फ जहाँ एक साँझ एउटा वृद्ध बसेका थिए, त्यहाँ अब कोही थिएन। वृद्ध फेरि कहिल्यै देखिएन, तर उनले भनेको कुरा, त्यो कुरा त्यो घरमा बस्यो। त्यो कुरा छोराछोरीले सुने, नाति नातिनाले सुने र उनीहरूले पनि आफ्ना सन्तानलाई सुनाए। धारा गाउँमा आजसम्म भन्छन्, कठिन माटोमा गाडिएको बिउ नै सबभन्दा गहिरो जरा हाल्छ र जुन घरमा दौरानी दौरानी बीच माया छ, त्यो घरको भकारी कहिल्यै रित्तो हुँदैन।